Hello, welcome everyone to the AM Unity channel. So हामीले कन्टिन्यू गर्दैछौँ डे 2 को सेसन है। हामीले लगाएको एनइबी सिरिज होइन। एनइबी सिरिजमा हामीले आज अहिले यो भिडियोमा फिजिक्सको हेर्नेछौँ होइन। फिजिक्सको मेनली चाहिँ हामीले मेकानिक्स भन्दैछौँ, मोडर्न फिजिक्स हेर्ने है। हामीले मोडर्न फिजिक्स अहिले कन्टिन्यू गर्दैछौँ है। मोडर्न फिजिक्स तपाईँहरूलाई सबलाई थाहा छ, इम्पोर्टेन्ट टपिक्स छ है। सो आज हिजो चाहिँ मैले चाहिँ क्याथोडको भिडियो हालेको थिएँ है। इफ कसैले छुटाउनु भएको छ त्यो भिडियो वाच गर्न भने तपाईँहरूले च्यानलमा गएर क्याथोडको भिडियो भेट्न सक्नुहुन्छ, क्याथोडको पनि वाच गर्नुहोला। त्यहाँ मैले इम्पोर्टेन्ट क्वेसनहरू प्लस एन्सर अनि विथ नुमेरिकल्स नि सँगै राखिदिएको छु। सो त्यता गएर प्रिफर गर्नुहोला। सो आजको हामीले कन्टिन्यू गर्छौँ। सो डे 2मा हामीले लगाएको छौँ च्याप्टर 2 है, फोटोन च्याप्टर है। सो यसमाको हामीले केही क्वेसन्सहरू हेर्छौँ, along with them numericals portion नै हेर्छौँ है। सो कुरा गर्नु भन्यो भने मतलब क्वेसन के आउँछ होइन। सो यसबाट तपाईँहरूले ढुकाउनु कि वान सर्ट क्वेसन फिक्स हो है, वान सर्ट क्वेसन जसरी नै फिक्स हो है। सो सर्ट क्वेसनमा तपाईँहरूले के सोध्न सक्ला त मैले यहाँ लेख्ने दिएको छु है, Einstein photo electric equation along with them numerical question नै हुन्छ। यो एकदम हाई पोर्सन चान्स हुन्छ, तर त्यो सँगसँगै यिनीहरू नै इम्पोर्टेन्ट हुन्छ, यसो छैन। अनि त्यसपछि तपाईँले एचको भ्यालु डिटर्मिनेसन गर्ने मिलिकन्स वेल्डअप एक्सपेरिमेन्टबाट त्यो वाला। त्यसपछि तपाईँको एउटा हुन्छ stopping potential, threshold frequency, threshold wavelength, work functions, यिनीहरूको डेफिनेसन एलङ है, यिनीहरूको डेफिनेसन सोध्न सक्छ। लाइक एमसिक्यूमै तपाईँ जानुहोस् है, एमसिक्यूमा क्वेसन राखिदिन्छ कि लाइक तपाईँलाई इमिसन गराउनु छ, फोटोन इमिसन गराउनलाई तपाईँले चाहिँ फ्रिक्वेन्सीको थ्रेसहोल्ड फ्रिक्वेन्सी के हुनुपर्ने, हायर देन the higher हुनुपर्ने कि मिनिमम हुनुपर्ने कि म्याक्सिमम हुनुपर्ने, त्यो सब कुरा रिलेटेड एमसिक्यूमा जान सक्छ है। सो बुझ्नु होला, त्यति हो। अनि त्यसपछि हामीले कन्टिन्यू गर्छौँ। अब फर्स्ट क्वेसन जान्छौँ है, तर यहाँ first question Einstein's photo electric equation छ। म त्यसभन्दा पहिला चाहन्छु कि तपाईँहरूलाई चाहिँ मैले यो जुन छ नि वर्क फङ्सनहरू, थ्रेसहोल्ड फ्रिक्वेन्सीहरू, त्यो कुरा बताइदिन्छु। लाइक त्यो कुरा धेरै जसोले बुझ्या हुँदैन, सो त्यो कुरा बुझौँ पहिला, अनि त्यसपछि त्यो त हामी कन्टिन्यू गर्छौँ है। सो फर्स्टतिर हामी जाऊँ भने पहिला हामी बुझौँ कि फोटो इलेक्ट्रिक इफेक्ट के हो है, फोटो इलेक्ट्रिक इफेक्ट के हो। Then photo electric effect भन्नाले हामीले यत्तिकै नर्मल के बुझ्ने है, मान कि एउटा मेटल बडी लिने, मेटल, त्यो मेटलमा मैले चाहिँ एउटा लाइट पठाएँ होइन, लाइट स्ट्राइक गरेँ यसमा। लाइट स्ट्राइक गरेपछि यसले के हुन्छ, यो लाइटको फ्रिक्वेन्सी if यो मेटल सर्फेसको वर्क फङ्सन या थ्रेसहोल्ड फ्रिक्वेन्सीभन्दा बढी भयो भने यहाँबाट फोटोनको इमिसन हुन्छ है। सो यो बेसिकल्ली के हो त पढ्नु है, when a radiation of certain frequency is incident upon the material, electrons are emitted largely from the material surface and these electrons are photoelectrons. अब हेर्नुहोस्, फोटो इलेक्ट्रोन्स हो and this type of electron emission is known as photoelectric emission. So यही थियो होइन। सो हामीले बेसिकली यही बुझ्नु थियो। अब त्यसपछि यो वर्क फङ्सन के हो है। वर्क फङ्सन भन्नाले लाइक बुझ्नु कि यो मेटल सर्फेसबाट हामीले यो इलेक्ट्रोन निकाल्नु, फोटो इलेक्ट्रिक इफेक्ट गराउनलाई जति इनर्जी चाहिन्छ नि, मिनिमम इनर्जी, एकदम मिनिमम इनर्जी, जति मिनिमम एकदम जति सक्दो मिनिमम इनर्जी हुनसक्छ नि, त्यो मिनिमम इनर्जीको हामीले नाम दिएको छौँ वर्क फङ्सन। अब मान कि मैले तपाईँहरूले इनर्जी दिएको ई ड्यास होइन, यो लाइटले इनर्जी दिएको, यो ई ड्यास if इनर्जीभन्दा ठुलो छ भने अभियसली तपाईँ ढुकाउनुहोस् कि यहाँ फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ होइन, जस्ट इक्वल छ होइन, योसँग बराबर छ। बराबर भयो भने तपाईँ यति बुझ्नु कि यहाँ फोटो इलेक्ट्रिक इमिसन भएको छ, तर यहाँ केही कुरा मिसिङ छ। के कुरा मिसिङ छ भने यो फोटो इमिसन, फोटो इलेक्ट्रोन जुन हुन्छ नि निस्किएको, त्यो फोटो इलेक्ट्रोनसँग काइनेटिक इनर्जी हुँदैन कि, जुन त्यो काइनेटिक इनर्जी नभएपछि त्यो ट्राभलिङ गर्दैन, त्यति हो। अब तपाईँ बुझ्नु कि if E dash होइन, हामीले लाइटको energy if threshold frequency, threshold like यो फाइ लेख्दा हुन्छ होइन, यसभन्दा कम छ होइन, कम भयो भने यति बुझ्नु कि यहाँ केही हुँदैन, फोटो इलेक्ट्रिक इफेक्ट लागुै हुँदैन, फेल हुन्छ यहाँ।
फेल हुँदा भन्दा नि यहाँ फोटो इलेक्ट्रिक इफेक्ट इमिसन हुँदैन के, यति बुझ्ने। सो यही कुरा लेख्या होला, तपाईँ पढ्नु होला। The minimum amount of energy required just to, just भनेछ होइन, जस्ट इजेक्ट एन इलेक्ट्रोन, त्यति हो। ल, अब त्यसपछि हामीले यो बुझ्ने कि थ्रेसहोल्ड फ्रिक्वेन्सी के हो। थ्रेसहोल्ड फ्रिक्वेन्सी जहाँ जाऊँ है। अब थ्रेसहोल्ड फ्रिक्वेन्सी बुझ्नाले तपाईँहरूलाई एउटा फर्मुला के थाहा होला? E is equal to hc by lambda थाहा होला कतिलाई? E is equal to HF थाहा होला, होइन? ओके, हल्का मिस्टेक भयो है, यो ल्याग गयो। अनि एउटा होला HF, होइन, HF। सो HF वाला हामीले हेर्छौँ है पहिला। HF वाला हेर्दा के हुन्छ तपाईँले, यो HF वाला कन्सेप्ट हेर्नु त, एच के हो हाम्रो? एच प्ल्याङ्क्स कन्सट्यान्ट हो, यो त कन्सट्यान्ट भ्यालु भयो। Then यतातिर हेर्दाखेरि तपाईँको के छ? E is direct proportional to F छ। E is that is हामीले यो if work डनको वर्क फङ्सनको गऱ्यो भने then phi is directly proportional to frequency भयो। यो जुन फ्रिक्वेन्सी छ नि, यो फ्रिक्वेन्सीलाई हामीले एफ नटले डिनोट गर्छौँ। यो एफ not भन्नाले थ्रेसहोल्ड फ्रिक्वेन्सी हो, यति बुझ्नु होला। अब यसको लाइक यो जुन इनर्जी मिनिमम इनर्जीको करस्पोन्डिङमा जुन फ्रिक्वेन्सी आउनु पर्यो मिनिमम, त्यसलाई चाहिँ हामीले भन्न सक्छौँ थ्रेसहोल्ड फ्रिक्वेन्सी। यो मिनिमम हो कि एकदम मिनिमम। यो थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा if greater हुन्छ भने फ्रिक्वेन्सी, लाइक थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा नि लाइक हाम्रो लाइटको फ्रिक्वेन्सी if greater छ भने यहाँ अब्सोल्युटली बुझ्नु कि तपाईँले यहाँ फोटो इलेक्ट्रिक इमिसन हुन्छ होइन। इफ बराबर छ भने, दुवै बराबर छ भने यहाँ नि फोटो इलेक्ट्रिक इमिसन हुन्छ। तर इफ हामीले दिएको लाइटको फ्रिक्वेन्सी यो थ्रेसहोल्ड फ्रिक्वेन्सी, अलिक मिस्टेक भयो है, यो थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा सानो छ, थ्रेसहोल्ड फ्रिक्वेन्सी तपाईँको ठुलो भयो भने यहाँ बुझ्नु होला कि इमिसन हुँदैन। यत्तिकै न्युमेरिकल क्वेसन सोध्छ, if threshold frequency is greater than the light frequency then what happens? अब कोही अप्सनमा तपाईँको हुन्छ photo electric emission happens, occur गर्छ कि गर्दैन भनेर, then गर्दैन, त्यतातिर फोकस राख्नु होला। ल, यति भएपछि अब हामी जानेछौँ थ्रेसहोल्ड वेभलेन्थ है। सो थ्रेसहोल्ड वेभलेन्थ, अब तपाईँ एउटा कुरा भन्नु, मैले यो थ्रेसहोल्ड फ्रिक्वेन्सी बताउँदाखेरि तपाईँले मैले के वर्ड युज गरेको थिएँ? मिनिमम युज गरेको थिएँ कि म्याक्सिमम युज गरेको थिएँ? मिनिमम युज गरे हो मैले। ओके, ल, जब मैले यो थ्रेसहोल्ड फ्रिक्वेन्सीमा मिनिमम गरेछु भने, ओके, यहाँ एउटा कुरा के छुटेछ भने थ्रेसहोल्ड वेभलेन्थ छुटेछ लेख्न है। सो थ्रेसहोल्ड वेभलेन्थ लेख्नलाई तपाईँले फाइ not लेख्दा हुन्छ है, यसको सिम्बल हो। मैले जस्ट ओभरअल बताइदिन्छु, तपाईँले आफैले लेखिहाल्नु होला। लाइक यसमा के हुन्छ अब हेर्नु, तपाईँलाई थाहा छ E is equal to hc by lambda हो। यहाँ चाहिँ एच र सी के हो? कन्सट्यान्ट हो। So E is inversely proportional to lambda भयो। अब हेर्नु, हामीले यो वर्क डन गर्दाखेरि हामीले यो वर्क डनलाई के भनेको थियौँ? मिनिमम भनेको थिएँ, मिनिमम इनर्जी। Then यो जुन हुन्छ यो ल्याम्डा, यो ल्याम्डा के हुन्छ? Inverse proportional. यो मिनिमम भयो भने यो के हुनुपर्ने? यो म्याक्सिमम भइहाल्छ एब्सोल्युटली। सो यो म्याक्सिमम भइहाल्छ। सो हामीले यहाँखेरि लेख्दाखेरि के लेख्छौँ भने फ्रिक्वेन्सीको अपोजिट लेख्ने है। यहाँ फ्रिक्वेन्सीमा जस्ट मिनिमम फ्रिक्वेन्सी छ, यहाँ जस्ट म्याक्सिमम राखिदिने। Maximum wavelength below which, maximum wavelength above which photoelectric effect doesn't occur. यति लेखिहाल्नु होला आफैले है। मैले भन्दै maximum wavelength above which photoelectric effect doesn't occurs भनेर लेख्दा भयो है। किनभने यस म्याक्सिमम वेभलेन्थ भन्नुको मतलब यो वेभलेन्थ थ्रेसहोल्ड वेभलेन्थ भन्दा तल आउनुपर्ने। लाइक तपाईँले इनर यो वेभलेन्थ जुन लाइटको हुन्छ, यो वेभलेन्थको लाइट नि यो थ्रेसहोल्ड वेभलेन्थ भन्दा जहिले नि कम हुनुपर्ने, कि त इक्वल हुनसक्छ तर कम हुनुपर्ने, तब मात्र गएर तपाईँको फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ। इफ लाइटको वेभलेन्थ ग्रेटर छ भने थ्रेसहोल्ड वेभलेन्थबाट, then यहाँ तपाईँको के हुँदैन? हुँदैन फोटो इलेक्ट्रिक इफेक्ट। ओके, यति बुझ्नुभयो तपाईँहरूले।
सो यति बुझिसकेपछि अब हामीले एउटा कुरा हुन्छ स्टपिङ पोटेन्सियल। यसको नि धेरैजसो क्वेसन भन्दा नि यसको डेफिनेसनतिर बढी फोकस गर्ने हुन्छ है। सो हामीले यो डेफिनेसन तपाईँले बेसिकली बुझ्नु है। अब हेर्नु के मैले के एउटा कुरा भनिदिन्छु तपाईँहरूले भने कि जब हामीले इनर्जी दिइरहेछौँ होइन, इनर्जी लाइटको इनर्जी if त्यो वर्क फङ्सनभन्दा ग्रेटर भइरहेछ, लाइटको फ्रिक्वेन्सी if threshold फ्रिक्वेन्सीभन्दा ग्रेटर भइरहेछ, then तपाईँको के हुन्छ, इमिसन हुन्छ, इमिसन हुन्छ है। इमिसन त बुझ्नुभयो तपाईँहरूले। अब इमिसन हुन्छ भने त्यो इमिसन भएपछि अब बुझ्नु के म तपाईँले एउटा बेसिक कन्सेप्ट के दिन्छु भने एउटा नर्मल यो त तपाईँले फोटो इलेक्ट्रिक इफेक्ट बताएपछि बताउँदा बेटर हुन्थ्यो होइन, इक्वेसन बताएपछि, तर अहिले नै बताइदिन्छु। If applied energy, लाइटको इनर्जी if work फङ्सनभन्दा ग्रेटर छ, अब बुझ्नु के यो वर्क फङ्सन जतिको इनर्जी मान्नु कि मैले ई ड्यास मानिदिएँ, यतिको इनर्जी के हुन्छ, यो त जस्ट यो यति इनर्जी के हुन्छ भने तपाईँको सर्फेस मेटलबाट चाहिँ जस्ट इलेक्ट्रोन निकाल्नलाई लाग्छ। अब बुझ्नु कि जति अब बचेको हुन्छ नि यो इनर्जीबाट मैले यो वर्क फङ्सन घटाइदिएँ भने जति इनर्जी बच्छ, यो इनर्जी बचेको इनर्जी यहाँबाट नि त्यो इनर्जी चाहिँ चेन्ज भइहाल्छ काइनेटिक इनर्जीमा, बुझ्नुभयो? यो काइनेटिक इनर्जीमा चेन्ज भइहाल्छ। काइनेटिक इनर्जीमा चेन्ज भएपछि यसले के गराउँछ, जुन इमिटेड इलेक्ट्रोन हुन्छ नि यसलाई चाहिँ मुभ गराउँछ कि फास्ट मुभमेन्ट गराउँछ, यसलाई स्पिडमा कुदाउने गर्छ, त्यति हो यसको काम है। अब हामीले चाहिँ यही इलेक्ट्रोनको मोसनलाई स्टप गर्नुपर्ने जुन पोटेन्सियल एप्लाई गर्छौँ नि, यही पोटेन्सियलको नाम हामीले दिएका थियौँ स्टपिङ पोटेन्सियल। सो अब यसलाई चाहिँ बुझ्नुभयो यति होइन, बुझ्नुभयो भने अब यसलाई चाहिँ हामीले ल्याङ्ग्वेजमा लेख्दाखेरि यसरी लेख्छौँ, negative potential of anode needed just to stop the emission of photo electron. यो सिज गराउँछ के, सिज गराइदिन्छ, त्यति यसको काम हो। सो यति बुझ्नु होला है, अनि यो लाइक बुझेर लेखिदिनु होला इक्जामहरूमा पोइन्टहरूमा सोध्यो भने। सो फाइनल्ली डेफिनेसनहरू क्लियर भएको होला होइन। अब जति बेसिक कन्सेप्ट सकिन्थ्यो त्यो बताएको हो, बुझ्नु होला एकचोटि, नभयो भने आफ्नो कपी हेरेर एकचोटि पढ्नु होला के भएन त्यसमा है। अब हामी जान्छौँ फोटो इलेक्ट्रिक इक्वेसन। अब फोटो इलेक्ट्रिक इक्वेसन तपाईँले मैले बताएँ होइन, हामीले चाहिँ मेटल सर्फेसमा के गर्छौँ, फोटो पठाउँछौँ होइन, फोटोन भन्दा नि लाइट पठाउँछौँ। लाइट पठाएपछि मैले भर्खर बताएको जस्तै होइन, अब यो लाइट यहाँ स्ट्राइक गरेपछि, लाइट स्ट्राइक गरेपछि यसबाट इलेक्ट्रोन निस्किने भयो। यो इलेक्ट्रोन निस्केपछि यसले चाहिँ काइनेटिक इनर्जी गेन गर्नु पर्यो। अब यही कुरा हामीले लेखेका छौँ होइन। अघि खै के के साउन्डहरू प्रब्लम आएको थियो, सो म यो फेरि रिपिट गरिदिन्छु होइन। हामीले एक्चुअलमा यो मेटल सर्फेसमा होइन, मेटल सर्फेसमा लाइट स्ट्राइक गराउँछौँ होइन। लाइट स्ट्राइक गरेपछि यताबाट इलेक्ट्रोन इमिट हुन्छ, इलेक्ट्रोन, अनि यो इलेक्ट्रोनलाई चाहिँ काइनेटिक इनर्जी पाएपछि यसले मोसनमा जान्छ होइन। ओके, ल यही कुरा हामीले यो प्रुभ गर्दा Einstein's photo electric equation solve गर्दाखेरि हामीले यही कुरा फोकस गर्छौँ ल। सो हामीले यसलाई चाहिँ इक्जाम पोइन्ट अफ भ्यूमा कसरी लेख्ने यो कुरा अब हेरौँ है। सो तपाईँले यो फिगर बनाए नि नो प्रब्लम, बनाए नि केही प्रब्लम छैन, यो कुरा त्यसो खासै इम्पोर्टेन्ट छैन है। तर के के कुराहरू हुन्छन् त्यो नछुटाउनु होला, के के कुरा म बताइदिन्छु तपाईँलाई। यो फ्रिक्वेन्सी मान्नुभयो एफ होइन, लाइटको इनर्जी बताउनु भयो एचएफ होइन। अनि तपाईँले यो कुरा नछुटाउनु होला, मेटल्सको सर्फेसको जुन छ नि वर्क फङ्सन नछुटाउनु होला, एचएफ not हो। त्यसपछि तपाईँले यो कुरा नि नछुटाउनु होला, यो कुरा मैले जुन यो पिङ्क कलरमा हाइलाइट गरेँ यो कुरा F is greater than F naught, that means frequency जुन लाइट इन्सिडेन्ट लाइटको छ त्यो वर्क फङ्सनको थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा ठुलो छ। It means यसले के जनाइदियो कि यहाँ फोटो इलेक्ट्रिक इफेक्ट अकर गर्छ एक्ज्याक्टली। सो अकर गर्नु पर्यो, सानो भएको भए यहाँ अकरै गर्थेन, अकर गर्थेन भने हामीले यो अगाडि फर्दर प्रोसेसमा जान सक्थेनौँ है, सक्थेनौँ।
सो अब तपाईँले मैले भने जसो हैन, अब यो काइनेटिक इनर्जी गेन गर्छ इलेक्ट्रोनले, अनि काइनेटिक इनर्जीको भ्यालु यति हुन्छ हैन, अनि जुनले हामीले सल्भ गर्छौँ हैन। अब बताउनु मैले इनर्जीको इनर्जी हैन, इन्सिडेन्ट फोटोनको मैले इनर्जी माने, अनि त्यसपछि त्यसलाई चाहिँ मैले जोड्दा कसरी हुन्छ, वर्क फङ्सन जतिको इनर्जी त उसले के भइहाल्छ, उसले जस्ट इलेक्ट्रोन सर्फेसबाट जस्ट अहिले इलेक्ट्रोन निकाल्नमा युज भयो, अनि बचेको अब जति इनर्जी हुन्छ नि यस यताबाटको इनर्जी, यो सब इनर्जी अब केमा कन्भर्ट भइहाल्छ, काइनेटिक इनर्जीमा। ओके, यो इनर्जी केमा चेन्ज भइहाल्छ, काइनेटिक इनर्जीमा। अब यो काइनेटिक इनर्जी हैन, काइनेटिक इनर्जी वर्क फङ्सन जोड्दाखेरि यो टोटल इनर्जी आउने हो। यही कुरा हामीले लेखेका छौँ, HF is equal to phi plus kinetic energy maximum. यो कुरा लेखेपछि हामीले यसलाई चाहिँ हल्का रिएरेन्ज गर्छौँ। रिएरेन्ज गरेपछि यति भ्यालु लाएर लेख्दा हामीले यसलाई चाहिँ भन्छौँ अब Einstein's photo electric equation. So यति नै थियो। सो यति लेख्नु होला आरामले। सो यसमा केही दुई तिनवटा कुरा मैले भनेको थिएँ, यो F is greater than F naught, यो कुरा नछुटाउनु होला यो कुरा। सो त्यसपछि अनि यो इक्वेसनहरू मजाले निकाल्नु होला आरामले, एक दुईचोटि प्र्याक्टिस गर्नु होला, बुझिन्छ होला। सो त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन तपाईँको के छ र, determination of Planck's constant. Planck's कन्सट्यान्टको value निकाल्नु पर्ने हो है एक्चुअलमा। सो यो क्वेसन हो। सो यसको लागि हामीले यो कुरा लेख्नु पर्दैन, यो कुरा मैले भन्दिनँ, फिजिक्समा कतै तपाईँले यो लेख्नु पर्दैन हैन कि यो कुरा के कसो कुन इयरमा इयर सियर लेख्नु पर्दैन, यति लेख्न सक्नुहुन्छ। एक्सपेरिमेन्ट एरेन्जमेन्ट अफ यो सब पनि पर्दैन। यता यो तलतिर तपाईँले लेख्नु होला, यो त्यसो जरुरत पर्दैन हैन। हेर्नु होला एकचोटि आफ्नो नोटहरू हेर्नु होला, त्यो नोटबाट जति कम्प्याक्ट फर्म निकाल्न सक्नुहुन्छ नि, जति सानो फर्ममा त्यति सानो फर्ममा जानु होला है। अनि हामीले यो अघि सल्भ गरेकोबाट नै हो, इभी काइनेटिक इनर्जीको भ्यालु हामीले इभी थाहा छ है। सो यति नै हो। अनि त्यसपछि यसभन्दा पहिला गरेकोवाला इक्वेसनबाट हामीले यो भ्यालु निकालेको हो। यसभन्दा पहिलाको यो माथितिर हेर्नु है, यो माथितिर यो भ्यालु छ, यसलाई नै यहाँ लगाएको हामीले एक्ज्याक्टली भन्नुहुन्छ भने यसलाई नै लगाएको यहाँ है, बुझ्नुभयो। सो यो लाएर अनि सल्भ गरेर हामीले एउटा यो y is equal to mx plus सीमा जान्छौँ है, जुन सीले चाहिँ इन्टरसेप्ट जनाउँछ, एम स्लोप जनाउँछ। अनि एमको भ्यालु तपाईँले यहाँ निकाल्नु पर्ने हुन्छ, जसको भ्यालु आउँछ m is equal to slope भन्नाले एच बाई ई आउँछ। यो कुरा नि याद गर्नुहोला, यो कुरा फोकस गर्नुहोला। मेनली हामीले यो कुरा हेराउनु पर्ने हुन्छ, स्लोप हेराउनु पर्ने हुन्छ। इभेन कहिलेकाहीँ फिगर बनाउँदाखेरि फिगर नि बनाउनु होला राम्ररी है। सो यो कुरा गर्नु होला। अनि प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालुहरू याद गर्नु होला है, न्युमेरिकलको लागि नि एकदम इम्पोर्टेन्ट हो। सो न्युमेरिकल पोइन्ट अफ भ्यूले नि यो इम्पोर्टेन्ट हो। सो त्यो भ्यालुहरू याद गर्नु होला। अनि एक दुईवटा कुरा मैले के छुट्याएको थिएँ होइन, तपाईँहरूलाई न बेसिकली एमसिक्यूमा एक दुईवटा के कुरा आउन बढी राम्ररी सोध्न सक्ला भन्नाले कि रुक्नु है एकछिन है, के भन्ने गर्छ कि कुन मेटल सर्फेसले एकदम बेस्ट तरिकाको लाइक फोटो इलेक्ट्रिक इमिसन गर्नमा हेल्प गराउँछ होइन। त यो कुराको लागि तपाईँले अल्काली मेटलतिर फोकस गर्नु होला है, अल्काली मेटलतिर होइन। अल्काली मेटल छैन अप्सनमा, तपाईँले अप्सनमा लाइक एटम्सहरूको नाम छ भने तपाईँले सिजियम भेटाउनुहुन्छ है। सिजियमको स्पेलिङ हेर्नु होला, मैले हल्का कन्फ्युजन भयो है। सिजियम भेटाउनुहुन्छ, सिजियममा लगाउनु होला, यो कुरा हेर्नु होला। त्यसपछि तपाईँले एउटा कुरा के बेसिकल्ली सोध्न सक्छ एमसिक्यूमा, photo electric emission is based upon कुन, त यो कुरा लेख्नु होला, ल कन्जर्भेसन अफ इनर्जीमा बेस छ है, कन्जर्भेसन अफ इनर्जीमा, बुझ्नुभयो, कन्जर्भेसन अफ इनर्जीमा बेस छ भनेर लेखिदिनु होला। यो कुरा ध्यानमा राख्नु होला एक दुईवटा कुराहरू। त्यसपछि सो हामीले यति नै थियो, हल्का हेर्नु होला, प्र्याक्टिस गर्नु होला, अनि त्यसपछि बुझिन्छ होला, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसो गाह्रो त छैन फोटो इलेक्ट्रिक इमिसन, तर एउटा फिक्स क्वेसन हो। अनि लाइक डेरिभेसन सँगसँगै भन्नाले डेरिभेसनै भन्ने हो होइन। सो यो सँगसँगै होइन एउटा न्युमेरिकल क्वेसनहरू नि आउने गर्ने हुन्छ। सो न्युमेरिकल अब हेरौँ है हामीले। सो क्वेसन पढ्छौँ पहिला, त्यसपछि सल्भ गरौँ। ल, the predominant wavelength emitted by an ultraviolet lamp है, यो दिएको छ, यो आर्मस्ट्रङमा छ है। आर्मस्ट्रङमा छ भने यसको मतलब आर्मस्ट्रङमा छ भने आर्मस्ट्रङ होइन कि न्युटन न्यानोमिटरमा छ है, मैले मिस्टेक गरेँ, यो एनलाई मैले ए बुझेँ है। सो न्यानोमिटरमा छ है। अब न्यानोमिटरलाई चाहिँ हामीले यो केमा भयो, यो एक्ज्याक्टली भनिरहेछ, यो वेभलेन्थ दिएछ, वेभलेन्थ दिएछ। सो वेभलेन्थलाई हामीले न्यानोमिटरमा लेखौँ। न्यानोमिटरलाई चाहिँ हामीले मिटरमा लेख्दाखेरि 10 to power -9 गर्ने, न्यानोमिटरलाई आर्मस्ट्रङमा लग्दाखेरि 10 to power -10 गर्नु होला है। यो कुरा ध्यानमा राख्नु होला, यो बेसिक बेसिक कन्सेप्टले एकदम इरर आउँछ है। सो यो कुरा ध्यानमा राख्नु होला। अब इनर्जी दिएछ, यो मेटौँ है, मेटाएपछि तपाईँले पढ्नु होला। यहाँ इनर्जी दिएछ, ल्याम्पको इनर्जी दिएछ 12 what, 12 what दिएछ। And find the number of photons emitted, photons emitted निकाल्नु छ। अब तपाईँहरूले भन्नु पावर भनेको के हो? पावर भनेको इनर्जी बाई टाइम टेकेन हो, इनर्जी बाई टाइम टेकेन। इनर्जीको भ्यालु कति पढ्नु भएको छ? एचएफ पढ्नु भएको छ। ओके, एकैछिन है, इरर भयो है, म कन्टिन्यू गर्न खोज्छु। सो हाम्रो स्टप भएको थियो होइन यो पिडिएफ। सो हामीले के भन्दै थियौँ, पावर भनेको मतलब एकैछिन है, पावरको फर्मुला तपाईँहरूलाई बेसिकली थाहा होला कि पावर भन्नाले इनर्जी बाई टाइम सबलाई थाहा छ होइन, energy by time. Okay, power is equal to energy by time होइन। अनि इनर्जीको भ्यालु कति पढ्नुभयो? यो फोटो इलेक्ट्रिक इफेक्टमा एचएफ पढ्नुभयो, एचएफ बाई टी हुन्छ। अब हेर्नु, यो हामीले एउटा इलेक्ट्रोनको यहाँ डिल गरिरहेको छैनौँ होइन, यहाँ डाइरेक्टली सोधिरहेछ नम्बर अफ फोटो इलेक्ट्रोन्स, कतिवटा फोटो इलेक्ट्रोन्स निकालेछ। यो एउटाको लागि भयो भने नम्बर अफ फोटो इलेक्ट्रोन्स भन्नाले एनएचएफ बाई टी भइहाल्छ। एनले के जनाइरहेछ? Number of photo electrons. अब पर सेकेन्ड सोधिरहेछ, पर सेकेन्ड सोध्नुको मतलब के भयो? टाइम के भइहाल्यो? 1 सेकेन्ड भयो तपाईँको, 1 सेकेन्ड भयो होइन। एचको भ्यालु तपाईँलाई थाहा नै छ, ओके, एफको भ्यालु थाहा छैन। ल हामीले एचएफलाई के चेन्जमा गरिदिने, एचएफलाई चाहिँ हामीले एचसी बाई ल्याम्डामा गई लगिदिउँ। यसलाई एचसी बाई ल्याम्डामा लग्यो भने एचको भ्यालु थाहा छ, सीको भ्यालु थाहा छ हामीलाई, ल्याम्डा दिएकै छ है। सो यति सब दिएको कुराहरू सल्भ गर्नुभयो भने यो त मजाले इजिली निस्किने भयो होइन। सो निकाल्नु होला, यो कुरा इजिली निस्किन्छ, त्यसमा केही गाह्रो छैन मलाई जहाँसम्म लाग्छ। सो मजाले बुझ्नुहुन्छ तपाईँहरूले, गर्नु होला है। ल सो यसैसँगै अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। सो नेक्स्ट क्वेसन एकैछिन है, म यो इरेज गर्छु, क्लिन हुन्छ। ओके, नेक्स्ट क्वेसन पढ्नु होला है। The maximum kinetic energy of photo electrons from a metal. हामीले के निकाल्नु पर्ने छ? एउटा कुरा फोकस गर्नु है, होइन होइन होइन, दिएको छ है। Maximum kinetic energy of a photo electron from a metal दिएको छ, यति हो काइनेटिक इनर्जी जुलमा दिएको छ, यो कुरा नि फोकस गर्नु। फोटोन अफ अ फ्रिक्वेन्सी, फोटोनको फ्रिक्वेन्सी दिएको छ, it means incident light जुन गराइरहेछ त्यसको फ्रिक्वेन्सी दिएको छ, हर्जमा दिएको छ। Is incident of the metal surface, the minimum frequency for which the photo electron will be emitted from the surface. Okay, ल हामीले एउटा कुरा के पढ्दै थियो है, एउटा कुरा के पढ्यो, E is equal to energy of photon is equal to work function plus kinetic energy maximum. यो हाम्रो कहाँ पढ्यो हामीले? आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसनमा पढेको। ल हामीसँग फ्रिक्वेन्सी छ, यहाँ फ्रिक्वेन्सी छ लाइटको, then HF लगायो भने इनर्जी अफ फोटोन आयो तपाईँको। वर्क फङ्सन तपाईँले निकाल्नु पर्ने थाहा छैन होइन हामीलाई, तर निकाल्नु के छ? Minimum frequency. Minimum frequency भन्नाले तपाईँको थ्रेसोल्ड फ्रिक्वेन्सी हो। सो यसलाई चाहिँ हामीले फर्मुलामा लगाउँ, एचएफ not लेख्न मिल्छ मैले वर्क फङ्सनलाई। ल काइनेटिक इनर्जी म्याक्सिममको भ्यालु यहाँ दिएको छ, त्यो भ्यालु यहाँ पुट गरिदिनु। अब यति सल्भ गर्न सक्नुहुन्न, एच यहाँ छ, एचको भ्यालु राख्नु होला, एचको भ्यालु राख्नु होला, यो एफको भ्यालु नै दिएको छ, एफको भ्यालु दिँदै रहेछ, यो एफको निकाल्नु छ, अनि यसको भ्यालु नै थाहा छ, सब कुरा थाहा छ क्या। जस्ट अब बेसिक म्याथ लगाउने है। सो बेसिक म्याथ छ, हेर्नु होला, स्क्रिनसट गरेर राख्नु होला। तपाईँले यसो गर्नु है, मेरो भिडियोबाट लाइक यो अहिले स्क्रिनसट गर्नु है, स्क्रिनसट गर्नु अनि आफैले सल्भ गर्नु होला, न्युमेरिकल एन्सर मिलाउनु होला। नमिले भने बल्ल यो फलो गर्नु होला कि कहाँ मैले छुटाएँ। यसो गर्नुहुन्छ भने तपाईँले नि प्र्याक्टिस हो है। अनि हल्का क्यालकुलेसन फास्ट गर्ने ट्राई गर्नु होला, किनभने जति तपाईँले क्यालकुलेसन छिटो गर्न सिक्नुभयो भने त्यति तपाईँले फर्दर गएर हेल्पफुल हुन्छ कि टाइम बच्छ तपाईँलाई। टाइम बच्यो भने जता कुनै क्वेसन गर्न छुटेको हुन्छ, धेरै जसो क्वेसनहरूमा कन्फ्युजन हुन्छ, त्यो कुराहरू हामीले गर्ने एक्स्ट्रा टाइम भेट्छौँ के। सो त्यही हो। सो अब नेक्स्ट क्वेसनमा जाऊँ है, थर्ड क्वेसन हाम्रो आजको।
सो क्वेसन पढ्ने है। Photo electric threshold wavelength of tungsten surface है। यो के हो तपाईँको? यो के हो? के हो तपाईँको यो? तपाईँको यो थ्रेसहोल्ड वेभलेन्थ हो है। ओके, अब त्यसपछि क्यालकुलेट के गर्नु छ हामीले? Maximum kinetic energy of a photon maximum निकाल्नु छ। रेडिएसन फ्रिक्वेन्सी दिएको छ है, हेर्नु है, रेडिएसन जुन लाइट स्ट्राइक गरेछ त्यसको फ्रिक्वेन्सी दिएको छ। हामीले अघि जस्तै गर्ने, डिट्टो सेम गर्नु ल, म तपाईँले भन्छु, फेरि फेरि भनिदिन्छु। Energy of a photon is equal to work function plus kinetic energy maximum हो तपाईँको, म्याक्सिमम हो। ओके, अब यो म्याक्सिमम भने इको ठाउँमा मैले एचएफ लेख्न मिल्छ, वर्क फङ्सनको ठाउँमा एचएफ not लेख्न मिल्छ। काइनेटिक इनर्जी म्याक्सिमम हामीले निकाल्नु नै छ, केही म्याक्स लेख्न मिल्छ। ओके, तपाईँले हेर्नु, तपाईँले एचको भ्यालु थाहा छ, एचको भ्यालु 6.6 समथिङ त्यो लेख्नु होला, 6.65 into 10 power -34 होइन, यो लेख्नुहुन्छ। यो फ्रिक्वेन्सी दिएको छ तपाईँले, यहाँ दिएको छ, यो यहाँ लेख्नुहुन्छ। फेरि यो 6.64 त्यो लेख्नुहुन्छ। त्यसपछि फेरि तपाईँले थ्रेसोल्ड फ्रिक्वेन्सी लेख्नुहुन्छ। अनि अब यो सिम्पल म्याथ त छ, अब यताबाट गर्नु होला के गर्नु होला, गर्नुहोस् कि आफै गर्नुहोस् है। यो स्क्रिनसट गर्नु, आफै गर्नु अनि मिलाउनु लास्टमा एन्सर मिलेन भने बल्ल हेर्नु कि मैले कहाँ मिस्टेक गरेँ, त्यसले सुधार गराउँछ ल। सो आजको यति नै थियो। सो फोटन फाइनल्ली हाम्रो फोटन नि सक्यो। फोटनको एकचोटि राम्ररी पढ्नु होला, हेर्नु के मैले यो बताएको कुराहरू त फोकस गर्नु होला, सँगसँगै तपाईँले टाइम भ्याउनुहुन्छ, अहिले टाइम छ, केही कुरा पढ्नु छ भने नयाँ नौलो अहिले गर्नु होला, केही छुटेछ भने अहिले नै गर्नु होला, पछि गएर इक्जामको टाइममा तपाईँले एकदम हुन्छ नि कम्प्याक्ट फर्ममा हिँड्नुपर्ने हुन्छ। इक्जामको नजिकको जुन हुन्छ नि 10 दिनदेखि एक हप्तादेखि त्यो टाइममा तपाईँले चाहिँ जे कुरामा पढिसकेको छु त्यता रिकल गर्नेतिर लाग्नु होला है। सो अहिले जे जे तपाईँको ब्याकलग छ, छुटेको छ, केही कुरा समझ आएको छैन, त्यो सब गर्नु, सब गर्नु है ल। सो फाइनली हाम्रो फोटोन सक्यो। फोटोनमा भएको केही कुराहरू छ भने तपाईँ आफै गर्नु होला, न्युमेरिकलहरू पनि गर्नु होला। अनि यो आज म रेकमेन्डेसन माग्छु लाइक तपाईँहरूसँग कि मलाई सजेस्टको कमेन्टमा लेख्नु होला कतिको भिडियो बुझ्नुभयो, बुझ्यो कि बुझेन। इफ बुझिरहेको छैन भने पनि नि म हेर्छु, केही गर्न केही सुधार्नु पर्ने छ भने म त्यतातिर फोकस गरिदिन्छु होइन। सो कमेन्ट गर्नु होला, के कुरामा केही कुरा बेटर छ भने बेटर भन्नु होइन, ठिकठाक छ भने ठिकैठाक भन्नु होइन, गुड छ भने गुड भन्नु, नभयो भने ब्याड छ भने ब्याड भन्नु, या केही पोर्सन बुझिरहेको छैन, कति केही फास्ट भइरहेछ या केही मैले बुझाउन छोडिरहेको छु भने त्यो कुरा निहरू बताउनु होला। प्लसमा तपाईँको भोलि हामीले चाहिँ एक्सरे हेर्छौँ है, एक्सरे हेरौँ। सो एक्सरेमा तपाईँहरूलाई केही कुरा डाउटहरू छ कि मैले फोकस गरिदिउँ भोलि भनेर, then त्यो कुरा नि आजै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, आजै कमेन्ट गरिदिनु होला। मैले यो कमेन्ट अनुसार मैले त्यो कुराहरू हेर्छु, if possible भयो भने मैले उठाएर त्यो कुरा एक्सप्लेन गर्न खोज्छु ल। सो भोलिको हाम्रो एक्सरे भयो। सो यही भन्छु, तपाईँहरूलाई नोट या पिडिएफ चाहियो भने हाम्रो अफिसियल वाट्सएप ग्रुप छ है, वाट्सएप ग्रुपहरू छ, मैले त्यो उसको लिङ्कहरू डिस्क्रिप्सनमा राख्न भनिदिन्छु, डिस्क्रिप्सनमा हुन्छ, लिङ्क जोइन गर्नु होला, वाट्सएप जोइन गर्नु होला। तपाईँले त्यहाँ आफ्नै लाइक ट्वेल्थका तपाईँकै लाइक हुन्छ नि कम्पिटिटर्स भन्दा या तपाईँकै फ्रेन्ड्सहरू जुन अन्य नेपालको धेरै कुनाहरूबाट छन् त्यो वाट्सएप च्यानलमा छन् है। सो वाट्सएपमा जोड्नु है, वाट्सएपमा जोडेर तपाईँले क्वेरिज आफ्नो राख्न सक्नुहुन्छ। प्लसमा तपाईँले केही कुरा रिसोर्सहरू चाहिन्छ भने नोट्सहरू, पिडिएफहरू या केही कुरा क्वेसनहरू, पास्ट क्वेसनहरू सब कुरा तपाईँ त्यहाँ भेट्न सक्नुहुन्छ। सो सक्दो वाट्सएप जोइन गर्नु, प्लसमा सब्सक्राइब गर्न सक्नुहुन्छ भने तपाईँलाई हेल्पफुल लाग्छ भने सब्सक्राइब गर्नु। म त्यसमा भन्दिनँ, म कहिले भन्दिनँ कि सब्सक्राइब गर्नु भनेर है। मलाई सब्सक्राइबले केही त्यसो छैन, सब्सक्राइब गर्नु तपाईँको मर्जीको कुरा हो होइन, तपाईँको मनको कुरा हो। किनभने सब्सक्राइब गर्नुहुन्छ भने तपाईँले फर्स्टमा भिडियो हेर्नुहुन्छ, कुनै कुनै नोटिसहरू हुन्छ, हामीले दिन त दिइहाल्छौँ, तर तपाईँसँग छिटो पुग्छ कि पुग्दैन त्यो कुरा थाहा भएन हामीलाई। सो त्यो कुराको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ तपाईँले। अब सब्सक्राइब गर्नु, भिडियो राम्रो लाग्यो भने लाइक नि गर्नु, त्यति भन्छु। सो आजको लागि यति नै छ। So thank you so much अन्तिमसम्म यो भिडियो हेर्नलाई, thank you so much हामीसँग बनेर बस्नलाई। सो यो सिरिजहरू हामीले कन्टिन्यू राखेका छौँ।
सो तपाईँहरू नि राम्ररी इन्टेन्सनली लाइक हुन्छ नि मनले जुड्नु होला, पढ्नु होला। सो बेस्ट अफ लक। आजको लागि यति नै। Thank you so much, bye, see you tomorrow.